तराईमा तातो हावाको लहर, अत्याधिक गर्मीका कारण पश्चिम तराईको जनजीवन प्रभावित। गर्मी बढेसँगै उखुको जुस र लस्सी पाउने ठाउँमा सेवाग्राहीको घुइँचो। कांग्रेसको कोशी प्रदेश स्तरीय कार्यशाला 28 बुँदे कोशी संकल्प जारी गर्दै सम्पन्न। पूर्णबहादुर खड्का र शेखर कोइरालालाई वरिष्ठ नेता दिन कांग्रेस सभापति थापा तयार। सिंहदरबारको नयाँ संसद भवनबाट बजेट भाषण गर्ने तयारी। नेपालमा हुने कुल मृत्यु मध्ये नसर्ने रोगको हिस्सा झण्डै 71% पुग्यो। सन् 2030 सम्म 79% सम्म पुग्ने डब्ल्युएचओको प्रक्षेपण। ज्येष्ठ र अपाङ्गता भएका नागरिकहरूलाई विशेष व्यवस्था गर्न राष्ट्र ब्याङ्कको निर्देशन। हरेक पालिकामा कम्तीमा एक शाखा अपाङ्ग मैत्री बनाउनु पर्नेमा जोड। होल्डिङ सेन्टरमा रहेका बालबालिकाको पठन पाठन तत्काल सुरु गर्न संसदीय समितिको निर्देशन। सन्धिखर्कको धरमपानीमा निशुल्क आयुर्वेद स्वास्थ्य शिविर सम्पन्न। 165 जनाको स्वास्थ्य परीक्षण। व्यक्तिको ठूलो सम्पत्ति भनेको उसको स्वास्थ्य भएको सन्धिखर्क नगर प्रमुख श्रेष्ठको भनाई। चीनको कोइला खानीमा विस्फोट, कम्तीमा 90 जनाको ज्यान गयो। भारत सरकारले आफ्नो वेबसाइट बन्द गरेको कक्रोच जनता पार्टीको दावी। र काबा महिला भलिबल च्याम्पियनसिपमा नेपालले किर्गिस्तानलाई हरायो। आइपिएलमा आज पन्जाब र लखनऊ खेल्दै। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा स्थानीय खबरका प्रसंगहरूबाट। सन्धिखर्क नगरपालिका डिबर्ना आयुर्वेद औषधालय अर्घाखाँचीको आयोजनामा सन्धिखर्क नगरपालिका वडा नम्बर 10 को धरमपानीमा आज एक दिने वृहत निशुल्क आयुर्वेद स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा वातजन्य रोगहरू, नशा सम्बन्धी रोगहरू, छाला सम्बन्धी रोगहरू, त्यस्तै श्वास प्रश्वास सम्बन्धी रोगहरू, आँखा मुख सम्बन्धी रोगहरू, पिसाब सम्बन्धी रोगहरू, पाइल्स, फिसर, फिस्टुला, जन्डिस, मधुमेह, प्रेसर, बालरोग साथै महिलाहरूमा हुने प्रजनन स्वास्थ्य सम्बन्धी विभिन्न रोग सम्बन्धी समस्या भएका 165 जनाको स्वास्थ्य परीक्षण गरिएको डिबर्ना आयुर्वेद औषधालयका प्रमुख तिलकजङ जनैदारले बताउनु भएको छ। शिविरमा ज्येष्ठ नागरिकको स्वास्थ्य सेवासँगै परीक्षण सहित आयुर्वेद औषधि समेत निशुल्क वितरण गरिएको औषधालयका प्रमुख जनैदारको भनाइरहेको छ। शिविरको एक कार्यक्रमका बीच सन्धिखर्क नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा बोल्दै नगर प्रमुख श्रेष्ठले व्यक्तिको ठूलो सम्पत्ति भनेको उसको स्वास्थ्य भएकोले आफ्नो शरीरलाई सधैँ स्वस्थ, मस्त र व्यस्त राख्नुपर्नेमा जोड दिनुभयो। श्रेष्ठले आगामी दिनमा आयुर्वेद सेवालाई अझ प्रभावकारी रूपमा अगाडि बढाउने लक्ष्य रहेको भन्दै आयुर्वेद चिकित्सा प्रणाली अपनाउन सकेमा जीवन जिउन सहज हुने पनि बताउनुभयो। उहाँले शिविरबाट भरपूर फाइदा लिन स्थानीयहरूलाई आग्रह पनि गर्नुभएको थियो। कार्यक्रममा सन्धिखर्क नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष मोहन सिंह ठकुरीले यस्ता स्वास्थ्य शिविरले ग्रामीण भेगका नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य सेवा प्राप्त गर्न ठूलो सहयोग पुगेको बताउनुभयो। शिविरमा आयुर्वेद चिकित्सक डाक्टर अनिता भूषाल, डिबर्ना आयुर्वेद औषधालयका प्रमुख तिलक जङ जनेदार लगायतको टोलीले स्वास्थ्य परीक्षण गरेको थियो। नगरपालिकाले यसअघि पनि जिल्लाका विभिन्न स्थानमा एक दिने वृहत निशुल्क आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गरेको बताइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आजदेखि पर्सि सोमबारसम्म पश्चिम तराईका जिल्लामा अत्याधिक गर्मी र तातो हावाको लहर चल्न सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा बढी हुने सम्भावना रहेको प्राधिकरणको भनाइरहेको छ। प्राधिकरणले दाङ, बाँके, बर्दिया, डोटी, कैलाली र कञ्चनपुरलाई उच्च सतर्कता र कपिलवस्तु, रूपन्देही, अर्घाखाँची, पाल्पा, सुर्खेत लगायतका जिल्लाहरूलाई अद्यावधिक रहनुपर्ने सूचीमा राखेको छ। अत्यधिक गर्मीका कारण थकाई, कमजोरी, टाउको दुख्ने, चक्कर आउने, बेहोस हुने र बान्ता हुने जस्ता स्वास्थ्य समस्या देखिन सक्ने चिकित्सकहरूको भनाइरहेको छ। तातो हावाको लहरबाट बच्न चर्को घाम लागेको बेला घरभित्र बस्न, बाहिर निस्कनै परे पातलो कपडाले टाउको ढाक्न, प्रशस्त पानी पिउन र कागती पानी तथा फलफूल खान प्राधिकरणले अनुरोध गरेको छ। यस्तै बालबालिकाहरूलाई चर्को घाममा खेल्न नपठाउन र खेतबारीको काम बिहान वा दिउँसोपछि मात्र गर्न पनि प्राधिकरणले आग्रह गरेको छ। यता पश्चिम तराईका जिल्लामा अत्याधिक गर्मी बढेसँगै त्यहाँको जनजीवन थप प्रभावित भएको छ। दिउँसो पख चर्को घाम र तातो हावाका कारण मानिस बाहिर निस्कन नसक्दा सडक सुनसान जस्तै देखिन थालेका छन्। गर्मी बढेसँगै उखुको जुस र लस्सी पाउने ठाउँमा सेवाग्राहीको घुइँचो बन्न थालेको उल्लेख गरिएको छ। जल तथा मौसम विज्ञान विभाग कोहलपुरका प्रमुख रामप्रसाद अवस्थीका अनुसार पश्चिम तराईका सबैजसो जिल्लामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्यो नजिक पुगेको छ। पछिल्लो समय तराईका जिल्लामा अत्याधिक गर्मी बढेको र यसले सबैभन्दा बढी विद्यालयका बालबालिका, दैनिक काम गर्ने श्रमिक बढी प्रभावित भएको उहाँले बताउनुभयो। गर्मीले जनजीवन प्रभावित बनाइरहेको बेला विद्युत आपूर्तिमा समेत कठिनाई झेल्नु पर्दा शास्ति खेपिरहनु परेको नेपालगञ्जका शिवदत्त भट्टले बताउनुभयो। गर्मीमा शीतल बनाउने उपकरण बढी चलाउँदा भार थाम्न नसकेर प्रसारण लाइनमा समस्या देखिएको विद्युत प्राधिकरणले जनाएको छ। नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले सुनसरीको लौकहीमा आयोजना गरेको कोशी प्रदेश स्तरीय 2 दिने परामर्श कार्यशाला 28 बुँदे कोशी संकल्प जारी गर्दै सम्पन्न भएको छ। हिजो र आज चलेको कार्यशालामा कोशी प्रदेश र पालिका सरकारका जनप्रतिनिधि तथा पार्टीका केन्द्रदेखि पालिकासम्मका नेतृत्व सहभागी रहेका थिए। जारी संकल्पमा नागरिकमुखी जवाबदेही सरकार, वित्तीय अनुशासन, घर आँगनमा सेवा प्रवाह, स्वास्थ्य बीमा विस्तार र आध्यात्मिक तथा साहसिक पर्यटन विकासलाई प्राथमिकतामा राखिएको छ। यसैगरी विराटनगर इटहरी औद्योगिक कोरिडोरलाई विशेष आर्थिक क्षेत्रका रूपमा सञ्चालन गर्ने, भूमिहीन दलित तथा सुकुम्बासीको सम्मानजनक पुनर्स्थापना गर्ने र संघ, प्रदेश तथा पालिका बीच समन्वय सुदृढ गर्ने प्रतिबद्धता पनि संकल्पमा समेटिएको छ। पार्टी संगठन सुदृढीकरणका लागि जरा अभियानलाई तीव्रता दिने र पार्टी सरकार समन्वय संयन्त्र तत्काल गठन गर्न पनि यस संकल्पका प्रमुख बुँदा रहेका छन्। यसैबीच नेपाली कांग्रेसका सभापति गगन कुमार थापा पार्टी एकताका लागि विशेष महाधिवेशन बाहिर रहेका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइरालालाई वरिष्ठ नेता दिन तयार हुनुभएको छ। दुवै नेतालाई वरिष्ठ नेता सहित केन्द्रीय कार्य समितिमा आउन प्रस्ताव गरिएको महामन्त्री प्रदीप पौडेलले बताउनु भएको हो। खड्का र कोइरालाले व्यक्तिगत तहमा नभएर सामूहिक एकताको वकालत गर्दै आइरहनु भएको छ। सरकारले आउँदो आर्थिक वर्ष 2083-84 को बजेट भाषण सिंहदरबारमा निर्माणाधीन नयाँ अत्याधुनिक संघीय संसद भवनबाट गर्ने अन्तिम तयारी तीव्र पारेको छ। बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा करोडौं भाडा तिरेर चल्दै आएको संसद बैठक अब आफ्नै थायी र प्रविधियुक्त भवनमा फर्किने भएको हो। गएको वर्षको भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा बानेश्वरको संसद भवन जलेको थियो। मुख्य सभाहाल गजुर ढाँचाको विशाल फलामे गुम्बज र सांसद सिटहरूको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। भूकम्प र हावाहुरी प्रतिरोधी डबल डेकर फलामे ट्रसको गोलाकार गुम्बजले मुख्य प्रतिनिधि सभा हलको छाना ढाकेको छ, जसले दिउँसोको प्राकृतिक उज्यालो भित्राउँदै ऊर्जा बचतमा समेत सहयोग गर्ने प्राविधिकहरूको भनाइरहेको छ। नेपालमा हुने कुल मृत्युमध्ये नसर्ने रोगको हिस्सा झण्डै 71% पुगेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2030 सम्म यो दर 79% सम्म पुग्ने प्रक्षेपण गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कुल मृत्युको 71% हिस्सा रहेको नसर्ने रोगले झण्डै 22%लाई 30 देखि 70 वर्षको उमेर बीच अकाल मृत्युमा र पुर्याउने गरेको छ। नेपालमा मुख्य गरी उच्च रक्तचाप, मधुमेह, क्यान्सर, मुटु र श्वास प्रश्वास सम्बन्धी लगायत नसर्ने रोग मृत्युको मुख्य कारण बन्दै गएको बताइएको छ। यो समस्या घटाउन नेपाल रेडक्रस सोसाइटीले स्वास्थ्य सेवा विभागसँगको सहकार्यमा पेन्डी प्याकेज नामक एक नयाँ कार्यढाँचा विकास गरेको छ। यो प्याकेजले भूकम्प, बाढी तथा पहिरो जस्ता विपदको समयमा पनि नसर्ने रोगका बिरामीहरूलाई निरन्तर स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्य राख्दछ। प्याकेज अन्तर्गत उच्च जोखिममा रहेका बिरामीको पहिचान, औषधिको पूर्व भण्डारण, मोबाइल स्वास्थ्य सेवा, टेलिमेडिसिन र सामुदायिक स्वास्थ्यकर्मी परिचालन जस्ता व्यवस्थाहरू समावेश रहेका छन्। कैलालीको भजनी नगरपालिका र कञ्चनपुरको लालझाडी गाउँपालिकामा यो प्याकेज परीक्षण गरिसकिएको छ। स्वास्थ्य विशेषज्ञहरूले भने पेन्डी प्याकेजलाई स्वास्थ्य प्रणालीभित्र आबद्ध गरी देशका सबै पालिकामा कार्यान्वयन गर्न आवश्यक रहेकोमा जोड दिएका छन्। नेपाल राष्ट्र बैंकले ज्येष्ठ नागरिक, अपाङ्गता भएका नागरिक र साक्षरता नभएका व्यक्तिलाई विशेष प्राथमिकता दिई सहज रूपमा बैंकिङ सुविधा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। राष्ट्र बैंकले क, ख र ग वर्गका संस्थानहरूलाई एकीकृत निर्देशन जारी गर्दै त्यस्ता ग्राहकहरूलाई विशेष काउन्टरबाट सेवा प्रदान गर्न भनेको हो। इजाजत प्राप्त संस्थाले एक आपसमा सहकार्य गरी हरेक पालिकामा कम्तीमा एक शाखा अपाङ्ग मैत्री बनाउनु पर्ने र त्यस प्रकारका शाखाको विवरण आफ्नो वेबसाइटमा राख्नुपर्ने नयाँ व्यवस्था गरिएको छ। एटीएम लाउन्ज भएका ठाउँमा ब्रेल लिपि तथा ध्वनि सहयोग सहितको कम्तीमा एक अपाङ्ग मैत्री एटिएम अनिवार्य राख्नुपर्ने हुन्छ। अपाङ्गता भएका व्यक्तिले एटिएम, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ स्वयं प्रयोग गर्न सक्ने सो घोषणा गरेमा संस्थाले त्यो सेवा उपलब्ध गराउनु पर्नेछ। वेबसाइट र मोबाइल एप दृष्टि सम्बन्धी अपाङ्गता भएकोले समेत प्रयोग गर्न सक्ने गरी विकास गर्नुपर्ने र क्रेडिट तथा डेबिट कार्डमा दृष्टिविहीन मैत्री प्रविधि जडान गर्नुपर्ने व्यवस्था गरिएको छ। यसैगरी अतिरिक्त समयमा काम गराउँदा थप पारिश्रमिक दिनुपर्ने र कर्मचारीलाई कार्यालय समय बाहिर काम गर्न बाध्य पार्न नपाइने व्यवस्था पनि एकीकृत निर्देशनमा भनिएको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले होल्डिङ सेन्टरमा रहेका बालबालिकाहरूको पठन पाठन तत्काल सुरु गरी यसबारे एक हप्ताभित्र समितिलाई जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। समिति सभापति हरि ढकालले हस्ताक्षर गर्नुभएको पत्रमा होल्डिङ सेन्टरमा रहेका दीर्घरोगीको यथार्थ पहिचान गरी नियमित उपचारको सुनिश्चितता गर्ने र कार्य प्रगतिबारे समितिलाई जानकारी गराउन पनि समितिले निर्देशन दिएको उल्लेख गरेको छ। निर्देशनमा होल्डिङ सेन्टरमा बसेका तर विभिन्न रोजगारीमा संलग्न सुकुम्बासीहरूलाई रोजगारीमा निरन्तरता दिन सहज हुने गरी पाएक पर्ने होल्डिङ सेन्टरमा बस्न पाउने व्यवस्था मिलाई समितिलाई जानकारी गराउन पनि भनिएको छ। विपद सम्बन्धी जोखिम न्यूनीकरणका पूर्व तयारी गर्न तिनै तहका सरकारलाई समितिले निर्देशन पनि दिएको छ। विपदको बेला जोखिममा खटिने कर्मचारी र सुरक्षाकर्मीको बीमा गर्न पनि समितिले सरोकार भएका सरकारी निकायहरूलाई निर्देशन दिएको छ। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको 68% भौतिक प्रगति पूरा भएको छ। आयोजनाका अनुसार अहिलेसम्मको वित्तीय प्रगति भने 58% रहेको छ। 5 वर्षको निर्माण अवधि तोकिएको आयोजनामा डिजाइन, स्वीकृति र निर्माणको सम्पूर्ण जिम्मेवारी निर्माण व्यवसायकै रहने गरी engineering procurement and construction EPC मोडलमा काम भइरहेको छ। निर्माण सम्पन्न भएपछि आगामी 5 वर्षसम्म सम्बन्धित ठेकेदार कम्पनीले नै यसको सञ्चालन, मर्मत, सम्भार र सुरक्षाको जिम्मा लिने व्यवस्था पनि गरिएको छ। त्यसपछिको थप 5 वर्ष प्याटेन्ट डिफेक्ट लायबिलिटी पिरियड अर्थात् DLP का रूपमा रहने आयोजनाले जनाएको छ। आयोजनाका प्रमुख राजेश पौडेलका अनुसार आगामी सेप्टेम्बर महिनाभित्र सुरुङ मार्ग मार्फत यातायात सञ्चालनमा ल्याउने गरी काम तीव्र पारिएको छ। आयोजनामा सुरुवाती चरणमा केही कानुनी र प्राविधिक जटिलताहरू देखिएका थिए। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। चीनको कोइला खानीमा विस्फोट हुँदा कम्तीमा 90 जनाको ज्यान गएको छ। उत्तरी चीनको सान्सी प्रान्त स्थित चाङझी सहरको ल्युसेन्यु कोइला खानीमा विस्फोट हुँदा उनीहरूको ज्यान गएको बीबीसीले जनाएको छ। चिनिया सरकारी सञ्चार माध्यम चाइना डेलीका अनुसार खानीमा विस्फोट हुँदा 247 जना कामदारहरू काम गरिरहेका थिए। सरकारले 201 जना कामदारलाई सफलतापूर्वक उद्धार गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले बेपत्ता भएकाहरूको सम्भव भएसम्म सबै उपाय अपनाएर उद्धार गर्न निर्देशन दिनुभएको छ। प्रहरीले खानी सञ्चालक कम्पनीका जिम्मेवार व्यक्तिहरूलाई पक्राउ गरी विस्फोटको कारणबारे अनुसन्धान गरिरहेको बीबीसीले जनाएको छ। भारतमा केही दिन व्यापक चर्चा भइरहेको कक्रोच जनता पार्टी सीजेपीका संस्थापक अभिजित दीपकेले सीजेपीको वेबसाइट बन्द भएको जानकारी दिनुभएको छ। अभिजित दीपकेले आज आफ्नो एक्स ह्यान्डलमा लेख्दै सरकारले आफूहरूको लोकप्रिय वेबसाइट बन्द गरिदिएको दावी गर्नुभएको छ। उहाँका अनुसार वेबसाइटमा 10 लाख कक्रोच सदस्य बनेका थिए र उनीहरूमध्ये 6 लाख जनाले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा पनि माग गरेको निवेदनमा हस्ताक्षर गरेका थिए। दीपकले सरकार कक्रोचसँग यति धेरै किन डराएको छ भन्ने प्रश्न गर्दै आफूहरू अहिले एउटा नयाँ घर बनाइरहेको र कक्रोच कहिल्यै नमर्ने पनि बताउनु भएको छ। यसअघि आजै आफ्नो एक्स ह्यान्डलमा लेख्दै अभिजित दीपकले सीजीपीको इन्स्टाग्राम पेज ह्याक भएको र एक्स काउन्टरमा पनि रोक लगाइएको अकाउन्टमा पनि रोक लगाएको बताउनु भएको थियो। सीजेपीले इन्स्टाग्राम पेजमा 2 करोड 20 लाख फलोवर्स पुगेका छन्, जुन संख्या सत्तारूढ भारतीय जनता पार्टी भाजपाको इन्स्टाग्राम पेजमा भएको भन्दा 2.5 गुणा धेरै रहेको छ। दीपकले कक्रोच जनता पार्टीको अब कुनै पनि सामाजिक सञ्जाल प्लेटफर्ममा पहुँच नरहेको भन्दै यसपछि आउने कुनै पनि पोस्टलाई कक्रोच जनता पार्टीको आधिकारिक धारणा नमान्न पनि अपिल गर्नुभएको छ। सन्धिखर्क डायरीको अन्त्यमा खेल खबरको पालो। काबा महिला भलिबल च्याम्पियनसिपमा नेपालले विजयी सुरुवात गरेको छ। खेल त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कवर हलमा आज भएको आफ्नो दोस्रो खेलमा नेपालले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराएको हो। नेपाल पहिलो सेट 25-18, दोस्रो सेट 25-20 र तेस्रो सेट 25-13 ले विजयी भएको हो। यो जितसँगै नेपालले दुई खेलबाट 4 अङ्कसहित समूह ए को दोस्रो स्थानमा उक्लने छ भने सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। हिजो भएको आफ्नो पहिलो खेलमा भारतसँग 3-2 ले पराजित हुँदा 1 अङ्क जोडेको थियो। किर्गिस्तान भने यो पहिलो हार रहेको छ। किर्गिस्तानको दुई खेलमा 3 अङ्क रहेको छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा भोलि मालदिप्ससँग खेल्नेछ। नेपालले मालदिप्सलाई हराएमा सेमिफाइनल पुग्नेछ। किर्गिस्तानले भने पर्सि सोमबार भारतसँग खेल्नेछ। यस्तै आज भएको पहिलो खेलमा काजाकिस्तानले श्रीलङ्कालाई 3-0 र दोस्रो खेलमा भारतले मालदिप्सलाई पनि 3-0 को सोझो सेटमा हराएको छ। प्रतियोगिताको समूह एमा नेपाल, भारत, किर्गिस्तान र मालदिप्स रहेका छन्। समूह बीमा इरान, काजाकिस्तान, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। यसैबीच आइपिएल क्रिकेटमा आज बेलुका 7:45 बजे पन्जाब किङ्स र लखनऊ सुपर जायन्ट्सले खेल खेल्दैछन्। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। तराईमा तातो हावाको लहर, अत्याधिक गर्मीका कारण पश्चिम तराईको जनजीवन प्रभावित। गर्मी बढेसँगै उखुको जुस र लप्सी पाउने ठाउँमा सेवाग्राहीको घुइँचो। कांग्रेसको कोशी प्रदेश स्तरीय कार्यशाला 28 बुँदे कोशी संकल्प जारी गर्दै सम्पन्न। पूर्णबहादुर खड्का र शेखर कोइरालालाई वरिष्ठ नेता दिन कांग्रेस सभापति गगन थापा तयार। सिंहदरबारको नयाँ संसद भवनबाट बजेट भाषण गर्ने तयारी। नेपालमा हुने कुल मृत्युमध्ये नसर्ने रोगको हिस्सा झण्डै 71% पुग्यो। सन् 2030 सम्म 79% सम्म पुग्ने डब्ल्युएचओको प्रक्षेपण। ज्येष्ठ र अपाङ्गता भएका नागरिकहरूलाई विशेष व्यवस्था गर्न राष्ट्र ब्याङ्कको निर्देशन। हरेक पालिकामा कम्तीमा एक शाखा अपाङ्ग मैत्री बनाउनु पर्नेमा जोड। होल्डिङ सेन्टरमा रहेका बालबालिकाको पठन पाठन तत्काल सुरु गर्न संसदीय समितिको निर्देशन। सन्धिखर्कको धरमपानीमा निशुल्क आयुर्वेद स्वास्थ्य शिविर सम्पन्न। 165 जनाको स्वास्थ्य परीक्षण। व्यक्तिको ठूलो सम्पत्ति भनेको उसको स्वास्थ्य भएको सन्धिखर्क नगर प्रमुख श्रेष्ठको भनाई। चीनको कोइला खानीमा विस्फोट, कम्तीमा 90 जनाको ज्यान गयो। भारत सरकारले आफ्नो वेबसाइट बन्द गरेको कक्रोच जनता पार्टीको दावी। र काबा महिला भलिबल च्याम्पियनसिपमा नेपालले किर्गिस्तानलाई हरायो। आइपिएलमा आज पन्जाब र लखनऊ खेल्दै। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौँ। नमस्कार, शुभरात्रि।